आजको दिन चाहिँ तपाईँ र मैले 2024लाई विदाई गरेर 25लाई स्वागत गर्नको लागि हामी भेला भएको होइन है। पुरानो साललाई विदाई गरेर नयाँ साल स्वागत गर्न निम्ति हामी यहाँ उपस्थित भएको होइन। तर हामी यहाँ उपस्थित हुने मान्छेले यो कुरा जान्नु पर्यो, पुरानो सालसँगको सम्बन्ध होइन, नयाँ सालसँगको सम्बन्ध हाम्रो जीवन होइन। तर पुरानो जीवनलाई चाहिँ विदाई गरेर अब नयाँ जीवनलाई म के गर्छु, धारण गर्छु प्रभु भनेर प्रभुसँग एउटा प्रतिबद्धता होइन, एकदमै सङ्कल्प गर्नको लागि आज हामी यहाँ के गरेका हौँ, भेला भएको। आज धेरैजना हाम्रो विश्वासीले के भन्छ, हामी क्रिसमस डे चाहिँ मनाउँदैनौँ, नयाँ साल चाहिँ हामी मनाउँछौँ भन्छ। हामी यहाँ कुनै साल, कुनै महिना, कुनै दिन मनाउन भेला भएको होइन। बाइबलले भन्छ यदि तपाईँ र मैले चाहिँ दिन, महिना, वर्षलाई हामी मान्छौँ भने त्यो व्यक्ति चाहिँ कस्तो खालको अरे, एकदमै निकम्मा मान्छे बाइबलले भन्छ। आउनुहोस् त त्यो पदहरू पनि हामी पढौँ। गलातीको पुस्तकमा आउनुहोस् है, गलातीको किताबमा यो कुरा लेखिएको छ। आउनुहोस् त गलातीको किताब कृपया तपाईँले पढिदिनुहोस्। गलातीको पुस्तक 4 अध्यायमा आउनुहोस्। गलाती 4 अध्यायको 8, 9, 10 पदलाई पढिदिनुहोस्।
तर त्यस बेला परमेश्वरलाई
तर त्यस बेला परमेश्वरलाई नचिनेर
तिमीहरूले तिनीहरूको सेवा
तिमीहरूले तिनीहरूको सेवा गर्यौ,
जो स्वभावले ईश्वरहरू
जो चाहिँ स्वभावले ईश्वरहरू होइनन्।
तर अब तिमीहरूले
तर अब तिमीले परमेश्वरलाई चिनेपछि,
तर बरु परमेश्वरद्वारा चिनिए,
तर बरु परमेश्वरद्वारा चिनिएपछि
तिमीहरू कसरी फेरि दुर्बल र
तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ,
प्राथमिक शिक्षाहरूतर्फ फेरि पनि त्यसको दास हुने
फेरि पनि त्यसकै दास हुने तिमीहरू इच्छा गर्दछौ।
तिमीहरू दिन, महिना, समय र वर्ष
तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ। 11 पद पनि पढ्नु त।
व्यर्थैमा मैले तिमीहरूका लागि
व्यर्थैमा मैले तिमीहरूको लागि मेहनत गरेँ कि मलाई तिमीहरूसँग डर लागेको छ।
मेहनत गरेँ अनि मलाई तिमीहरूसँग डर
ल हेर्नुहोस् त है, गलातीको मण्डलीका विश्वासीहरू यिनीहरू कस्तो खालको थियो भने यिनीहरू दिन मान्ने विश्वासीहरू थिए है। उनीहरूले त के मान्दो रहेछ, महिना मान्दो रहेछ, उनीहरूले समय र वर्षहरू मान्दो रहेछ है। तर आज हामी यहाँ वर्ष मान्न भेला भएको होइनौँ, हामी यहाँ दिन मान्न भेला भएको होइनौँ, हामी यहाँ समय मान्न भेला भएको होइनौँ है। हामी 2024लाई विदाई गरेर 25लाई स्वागत गर्नको लागि हामी यहाँ मासु र भात खाएर हामी यहाँ बसेको होइनौँ है। तर हामीले चाहिँ यो कुरा जान्नुपर्छ कि है, पुरानो जीवनलाई चाहिँ हामीले अब विदाई गरेर है, अब हामी नयाँ जीवनलाई चाहिँ हामीले के गर्ने हो, धारण गर्नको लागि प्रभुसँग एउटा होइन सङ्कल्प गर्नको लागि होइन, एउटा प्रतिज्ञा गर्नको लागि हामी के गरेका हौँ, यहाँनिर भेला भएको हौँ है। त्यस कारणले गर्दा अझै पनि हामी दिन मान्न, महिना, वर्ष, समय, ऋतु हामी मान्छौँ भने बाइबलले के भन्छ है, त्यो त निकम्मा कुराहरू रे है, त्यो त दुर्बल कुराहरू है बाइबलले भन्छ। जुन कुरा चाहिँ हामीले प्रभु नपाउँदाखेरि है ती कुराहरू के गर्थ्यौँ, हामीले मान्थ्यौँ, हामीले गर्थ्यौँ भनेर यहाँनिर बाइबलले भन्छ। यस कारणले गर्दा अब हामी थोरै प्रभुको वचन हेरौँ। यशायाहको किताब 43 अध्यायमा आउनुहोस्। यशायाहको पत्री 43 अध्यायमा आउनुहोस् त। 43 अध्याय यशायाहको किताब 18 र 19 पदलाई पढिदिनुहोस्।
तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर,
तिमीले पहिलेका कुराहरूको सम्झना नगर,
न त उहिलेका कुराहरूमाथि सोच विचार गर।
न त उहिलेका कुराहरूमाथि सोच विचार गर।
हेर, म एउटा नयाँ काम
हेर, म एउटा नयाँ काम गर्नेछु,
अहिले त्यो उत्पन्न
अहिले त्यो उत्पन्न हुनेछ,
के तिमीहरूले त्यो जान्नु पर्दैन र?
के तिमीहरूले त्यो जान्नु पर्दैन र?
म उजाड स्थानमा एउटा मार्ग
उजाड स्थानमा एउटा मार्ग,
र मरुभूमिमा नदीहरू बनाउनेछु।
मरुभूमिमा नदीहरू बनाउनेछु। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जो त परमेश्वर पिता।